दर्शकवृन्द नमस्कार, म विश्वास सुवेदी। दर्शकवृन्द, तपाईँ हामी सबैको एकदमै प्यारो दाई प्रकाश तामाङ दाईलाई यो के भयो? किन उनको शरीरभरि यसरी तारहरू फिजाइएको छ? उनी कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने सबैलाई लागिरहेको हुन सक्छ। दर्शकवृन्द, अहिले प्रकाश तामाङ दाई नेपाल प्रहरी अस्पतालमा हुनुहुन्छ। उक्त अस्पतालमा उहाँलाई चेक जाँच गरिरहेको छ। दर्शकवृन्द, प्रकाश दाईलाई यसरी बेडमा सुताएर तारै तार वरिपरि शरीरभरि भरेर आखिर के गर्न लागि भन्ने कुरा तपाईहरुलाई म एकछिनमा भन्छु। प्रकाश दाईलाई के भएको छ यो सबै कुरा म तपाईहरुलाई एकैछिनमा भन्छु। त्योभन्दा अगाडि यो भिडियो हेर्नुहोस्। प्रकाश दाई पहिलो पटक प्लेनमा चढ्ने बेलामा उहाँसँग गरिएका कुराकानीहरू।
सिंह सिंह चाहिँ हुँदो रहेछ क्या।
सिरिङ गरे दाइ,
सिरिङ्ग गएर दाइ उड्दा
डर लाग्यो दाइलाई।
उता हेर्नु त,
तल हेर्नु
सिंह भयो।
तल हेर्नु, काठमाडौँ सहर देख्नुभयो?
कस्तो रहेछ सहर।
ठुलो छ।
ल प्रकाश दाई अहिले पहिलोचोटि हवाई जहाज चढेर नागरिकता बनाउनको लागि तुमलिङटार, सङ्खुवा सभाको तुमलिङटार जाँदै हुनुहुन्छ।
दाइले हेर्नुभएको
अहिले तुमलिङटारबाट भोजपुर उहाँको त्यहाँको भोजपुर पुग्न चाहिँ त्यहाँबाट सजिलो भएको हिसाबले अहिले भोजपुर जाँदै हुनुहुन्छ तुमलिङटार मार्फत। दाइ यता हेर्नु त, डर लागेन नि दाइ?
डर त लागेको छैन।
सिरिङ चाहिँ भयो दाइ
सिरिङ सिरिङ्ग चाहिँ भएको छ क्या।
सिरिङ ए
प्लेनमा।
अनि यस्तो यस्तो हल्लिँदाखेरि सिरिङ्ग चाहिँ।
ए ऊ हेर्नु दाजु, तल हेर्नु त सहरहरू। अब यो चाहिँ दाइ अहिले काठमाडौँ हामी काटेर अब धुलीखेल काभ्रे आइपुग्यो।
ए।
दर्शकवृन्द, यति बेला प्रकाशले नागरिकता पाइसकेका छन् र उनले घर बनाउने पनि तयारी गरिरहेका छन्। त्यस्तै उनले अब बिहे गर्ने पनि सोचिरहेका छन्। तर अचानक यस्तो भिडियो देख्दाखेरि तपाईँ हाम्रो मन रोएको छ, आखिर के भएको हो प्रकाशलाई? दर्शकवृन्द, प्रकाशलाई केही पनि भएको होइन। प्रकाशको होल बडी चेकअप भइरहेको छ नेपाल प्रहरी अस्पतालमा।
हाम्रो प्रकाश दाईको आज नेपाल प्रहरी अस्पतालमा सबै होल बडी चेक गराउँदैछौँ। नेपाल प्रहरी अस्पतालमा सबै उहाँको स्वास्थ्य जाँच गराउँदैछौँ।